आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा लिएर सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र हुनुहुन्छ शोभना देवकोटा, जनता रेखा अनि म कार्यक्रम प्रस्तोता शिवानी बि। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा हामी पछिल्लो समय व्यवसायहरूले एकदमै भोग्दै आएका समस्याहरू के छन् र प्रतिस्पर्धा पनि एकदमै छ, यी यस्ता समस्याहरूलाई कसरी समाधान गरेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूको सफलताका विषयमा पनि हामी छलफल गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष हुनुहुन्छ देवीलाल सुनार, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा ढिला नगरिकनै उहाँलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा यहाँलाई हृदयदेखि नै स्वागत छ।
धन्यवाद शिवानी बहिनी। सर्वप्रथम त म यो नयाँ वर्ष 2082 सालको ढिलै भए पनि सम्पूर्ण व्यवसायी तथा देशभर रहनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ तथा आमाहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा विशेष गरेर आज यो कोहलपुर एफएममा आएर व्यवसायसँग व्यवसायका कुरा भन्ने कार्यक्रममा मलाई बोलाइ केही दुई शब्द चाहिँ अलिकता यो बोल्न चाहिँ मलाई चाहिँ मौका दिनुभएकोमा मैले फेरि पनि चाहिँ कोहलपुर एफएम र म शिवानी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यस्तता केमा छ हिजो आज?
व्यस्तता अब खासै अहिले त यो वैशाख महिना हो, विवाहको चाहिँ थुप्रै लगनहरू छन्।
एकदमै।
तथापि अहिले चाहिँ व्यवसाय यो महँगाइले गर्दा जुन चाहिँ सुनको चाहिँ महँगाइ छ, जसले गर्दाखेरि व्यवसाय एकदमै मन्द छ भन्नुपर्ने हुन्छ। र अहिले चाहिँ अब जे सोचेका छौँ त्यस्तो व्यवसाय छैन भन्नु पर्यो। आशा लाग्दो हिसाबले बस्नु मात्रै हो।
अहिले यो तपाईँको व्यक्तिगत कुरामा, अब व्यक्तिगत जीवनमा कार्यक्रमको सुरुवाती चरणमा तपाईँको प्रवेश गरे, तपाईँको बाल्यकाल र पारिवारिक पृष्ठभूमिमा के थियो, यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
अब बाल्यकाल भन्नाले चाहिँ अब मेरो चाहिँ जन्मघर चाहिँ सल्यान जिल्लामा पर्छ, राप्ती अञ्चल सल्यान जिल्ला। त्यतिखेर चाहिँ हामी 2034 सालमा त्यहाँको बसाइसराई गर्दै चाहिँ कोहलपुरको चाहिँ अहिले चाहिँ कोहलपुर नगरपालिका वार्ड नम्बर 2 आनन्दनगरमा चाहिँ बसोबास गर्दै आएको छु। र पेसाले चाहिँ म चाहिँ यो सुनचाँदी व्यवसाय नै हो। सुरुमा मैले चाहिँ अध्यापन गर्ने चाहिँ मौका पनि पाएँ। 20-21 वर्षको अवधिसम्म मैले रामजानकी बोर्डिङ स्कुलमा चाहिँ प्रधान अध्यापकको रूपमा चाहिँ काम गर्दै आएको थिएँ। र बिस्तारै चाहिँ अब बुवाले यो पेसा धान्दै आउनुभएको थियो आफ्नो यो सुनचाँदी गहना व्यवसायी। र चाहिँ उहाँको चाहिँ जो जिम्मेवारी म प्रति चाहिँ अब ढल्किँदै आयो र चाहिँ अहिले बुवालाई चाहिँ विश्राम गर्ने चाहिँ दिएको छु। आफैले चाहिँ सुनचाँदीको चाहिँ अब व्यवसाय गर्दै आएको छु।
शिक्षक बन्ने प्रेरणा चाहिँ तपाईँले कसरी पाउनुभयो, कसरी सोच आयो?
यो कस्तो भयो भने अब पहिला त अब पढ्ने क्रममै अब अलिकता मैले पनि म पढे लेखेर कसैलाई केही शिक्षा दिन्छु भन्ने चाहिँ मेरो चाहिँ भावना हो पहिलेदेखि। आफू मात्रै पढेर भएन र चाहिँ आफू मात्रै शिक्षित छु भनेर मात्रै भएन र चाहिँ भोलिका सन्ततिहरू पनि हामी जस्तै पढे लेखेका शिक्षित हुनुपर्छ भन्ने चाहिँ मनैदेखि आएको हुनाले चाहिँ मैले चाहिँ त्यतिखेर शिक्षण पेसालाई अगाल्न पनि पुगेँ र चाहिँ पढ्दै पनि गएँ र चाहिँ शिक्षण पेसा पनि गर्दै आएको चाहिँ अवस्था।
कति वर्षसम्म शिक्षक भएर बस्नुभयो?
लगभग म धेरै लामो समयसम्म चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भएँ। करिब करिब 20-21 वर्षको मेरो अनुभव शिक्षण पेसामा रह्यो। र चाहिँ शिक्षण पेसा गर्दै आउँदा पछि मेरो बुवाले चाहिँ गर्दै आउनुभएको यो सुनचाँदीका गरगहनाको चाहिँ व्यवसाय उहाँले गर्दै गर्दा अब उमेरले पनि चाहिँ उहाँ अलिकता अशक्त हुनुभयो र चाहिँ मैले पनि अब उहाँलाई केही पालो दिनुपर्छ, अब सधैँ अब अन्य सेवामा मात्रै चाहिँ व्यतीत गर्न सकिएन, मैले आफ्नो चाहिँ पेसालाई पनि हेर्नुपर्छ भन्ने सोच राख्दै चाहिँ यहाँसम्म पुग्यो।
अहिले शिक्षक पेसालाई तपाईँले ब्याक गरेर अहिले आफ्नै पुर्खाले गर्दै आएको पेसालाई अँगाल्न तपाईँ आउनुभयो।
अवश्य।
व्यवसाय सुरु गर्दाखेरि चाहिँ सुरुमा कतिको सहज थियो? शिक्षक पेसा सहज थियो कि व्यवसाय पेसा सहज थियो? कति अन्तर पाउनुभयो त्यो बिचमा तपाईँले?
अब यो फरक पाटो हो। शिक्षण पेसा भनेको कसैलाई चाहिँ केही शिक्षा दिनुपर्छ, अलिकति चाहिँ उसलाई चाहिँ सामाजिक चाहिँ प्रतिष्ठामा चाहिँ माथि उठाउनुपर्छ भन्ने कुराहरू हो भनेपछि अब यो व्यवसाय भनेको चाहिँ अब स्पेसल भन्दाखेरि केही चाहिँ अब धन पैसा आर्जन गर्ने, आर्थिक आर्जन गर्ने चाहिँ एउटा पेसा हो जस्तो लाग्छ। फरक धेरै छ यसमा चाहिँ। अब सरसर्ती हेर्दा चाहिँ समाजमा चाहिँ एउटा एक किसिमको चाहिँ मैले यहाँनिर चाहिँ मैले समाजलाई चाहिँ केही दिन्छु भन्ने चाहिँ व्यवसायबाट गाह्रो हुँदो रहेछ। जतिको चाहिँ अब शिक्षण पेसाबाट चाहिँ धेरै कुराहरू छ। कसैलाई चाहिँ मैले आफ्नो कार्यकालमा चाहिँ मासिक तलब फिस तिर्न नसक्ने बच्चाहरूलाई पनि मैले चाहिँ फ्रीसिपमा चाहिँ पनि धेरै पढाएँ। अनि त्यसपछि धेरै चाहिँ त्यस्ता गरिब गुरुवाका चाहिँ अब केटाकेटीहरूलाई पनि चाहिँ मैले होइन पढ्नुपर्छ, तर तपाईँले सक्नुहुन्न भने तपाईँलाई चाहिँ हामी स्कलरसिपमा चाहिँ पढाउँछौँ भनेर पनि धेरै विद्यार्थीलाई पनि चाहिँ पढाइयो। यो फरक हुँदो रहेछ। अब अहिले चाहिँ यो व्यवसाय गर्दाखेरि म तपाईँलाई सेवा गर्छु भनेर अलिकति चाहिँ भन्न अप्ठ्यारो हुँदो रहेछ, किनभने प्रत्यक्ष रूपमा चाहिँ यो आर्थिकसँग चाहिँ जुटेको हुनाले अलिकति गाह्रो हुन्छ।
त्यतिखेर पारिवारिक सपोर्ट कस्तो थियो? अब तपाईँले शिक्षक पेसा छोडेर चाहिँ नि यो व्यवसायतिर आफ्नै बाबा पुर्खौले गरेको पेसातिर म अँगाल्छु, यसलाई चाहिँ बाबा मम्मीलाई बाबालाई साथ हुन्छ भनेर त्यो पेसामा आइरहँदाखेरि तपाईँको पारिवारिक सपोर्ट कस्तो थियो? प्रतिक्रिया चाहिँ त्यतिखेरको कस्तो पाउनुभयो तपाईँले?
सर्वप्रथम त यो कस्तो थियो भने अब अलिकति म पढे लेखेको त्यतिखेर चाहिँ अब बिरलै अब भनौँ न धेरै अब एसएलसी, त्यति बेला एसएलसी भन्ने थियो, एसएलसी पास गरेको बिरलै मान्छेहरू चाहिँ पास हुने कि।
एकदमै।
अनि त्यसपछि म केही अलिकति म पढ्छु पनि पढाउँछु भन्ने सोच चाहिँ भयो र चाहिँ दुवै गर्न लाग्यो।
सोच।
अब यतातिर चाहिँ पछि बिस्तारै बिस्तारै बुवा अशक्त भए अथवा अलिकति चाहिँ उमेरले पनि अब नसक्ने भएको हुनाले होइन बाबु अब यो पेसा आफ्नै हो, भोलि चाहिँ छोडिसकेपछि स्कुल छोडिसके के गर्ने त भन्ने कुराहरू आएपछि बुवा आमाहरूबाट पनि मलाई चाहिँ अलिकता यो पेसातिर चाहिँ पुस गर्नुभएको हो, एकदम सपोर्ट चाहिँ भएको थियो।
यो व्यवसायमा आइरहँदाखेरि तपाईँले कस्तो किसिमको त्यो गहनाहरूमा केन्द्रित भएर बनाउनुहुन्छ कि अथवा आधुनिक डिजाइनका कस्ता कस्ता खालका बनाएर त्यो सप्लाई गरिराख्नु भएको छ, के छ?
यो कस्तो छ भने अब नेपालमा अहिले चाहिँ दुई किसिमका गहनाहरू चाहिँ चल्ने गर्छन्। एउटा त अब पौराणिक गहनाहरू जो अहिले पनि चाहिँ अब लगाउने गर्नुहुन्छ ग्राहकहरूले होइन, र त्यसको साथसाथै अहिले आधुनिकरणका अनि फ्यान्सी डिजाइनका गहनाहरू पनि बनाउने हुन्छ।
पक्कै पनि।
दुवै किसिमका चाहिँ गहनाहरू चल्छ।
यो व्यवसाय गरिरहँदाखेरि सफलता कतिको पाउनु भएको छ अहिलेको यो सिचुएसनमा एकदमै हेर्दाखेरि?
अब सफलता भनेपछि त अब अवश्य पनि अब कुनै पनि काममा चाहिँ काम गरिसकेपछि यो पेसा चाहिँ मेरो लागि चाहिँ बिग्रियोस् भन्न कसैले चाहन्न, सफलता नै मा हुन्छु भन्ने सोच बनाएर चाहिँ लागेको हुन्छ। गर्दा गर्दै पनि अब कतिपयले चाहिँ अब त्यसको चाहिँ अब चरम चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ पुग्नु पनि भएको छ। कुनै कुनै चाहिँ अब अलिकता अब आर्थिकका कारणले गर्दाखेरि पनि अब हात धोएर चाहिँ छोड्नुपर्ने स्थिति पनि भएको छ होइन। तर मेरो कन्टेस्टमा हेर्दाखेरि चाहिँ ठिकै छ, सन्तोषजनक छु।
एकदम यो ग्राहकको प्राथमिकतालाई हेर्ने हो भने चाहिँ अहिले कसरी चलाइराख्नु भएको छ? ग्राहकको आकर्षणलाई, ग्राहकको चाहना अनुसारको कसरी तपाईँले उनीहरूलाई सन्तुष्ट गराइराख्नु भएको छ?
यो कस्तो छ भनेपछि अब ग्राहक चाहिँ अब हो एकदमै ग्राहक चाहिँ व्यापारीहरूको लागि चाहिँ भगवान हो होइन।
सबै एउटै किसिमको हुँदैन।
अब हामीले अब सबैभन्दा अब यो सुन चाँदी भन्ने बित्तिकै ग्राहकहरूलाई चाहिँ विश्वास दिलाउन धेरै गाह्रो छ होइन।
एकदमै पक्कै पनि।
अब म कुन ठाउँमा कुन पसलमा गएपछि मैले चाहिँ शुद्ध रूपमा चाहिँ शुद्ध सुन चाहिँ पाउँछु अथवा केही चाहिँ अब केही हदसम्म चाहिँ सस्तोमा पाउँछु भन्ने चाहिँ स्वाभाविक हो, सबैलाई त्यो चाहिँ लागेकै कुरा हो। तर के हो भने अब म त अब यो सुनचाँदी व्यवसायीसँग हजुरले भनिसक्नुभयो मेरो परिचयको क्रममा म चाहिँ अब अहिले चाहिँ 3 कार्यकाल चाहिँ यहाँ चाहिँ यो मध्य तथा सुदूरपश्चिम सुनचाँदी गहना व्यवसायी सङ्घ कोहलपुरमा चाहिँ अब अध्यक्ष भएरै रहेँ। अनि त्यसपछि म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको चाहिँ केन्द्रीय सदस्य पनि रहेँ र अहिले चाहिँ म चाहिँ अहिले पनि सदस्यका साथै यो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष पनि हो।
सदस्य।
जसले गर्दाखेरि मैले चाहिँ अब फुल्ली रूपमा चाहिँ ग्राहकहरूलाई चाहिँ नीति नियमभित्र चाहिँ रहेर चाहिँ ग्राहकहरूलाई हामीले चाहिँ सुन चाँदीका गहनाहरू चाहिँ दिनुपर्छ भन्ने मेरो लडाइँ हो, होइन। र प्रत्येक व्यवसायीहरूलाई चाहिँ प्रत्येक चाहिँ हाम्रो बैठकहरूमा चाहिँ भन्ने गर्छु कि चाहिँ हामीले शुद्ध सुन र चाहिँ उचित पारिश्रमिक लिएर चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने नै मेरो भनाइ।
तपाईँले यो भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहिँ नि कतिको सहजता भएको छ अथवा कतिको बाधाहरू आइरहेका छन्, ती चुनौतीहरूलाई कसरी सामना गरिराख्नु भएको छ अहिले?
सहजता भन्ने हो भने त कुनै पनि काममा सहजता छैन, अवश्य पनि त्यसको चाहिँ अप्ठ्याराहरू जुन चाहिँ जटिलताहरू त झेल्नु नै पर्छ, होइन।
पक्कै पनि।
तर पनि अब मैले भनिहालेँ यो ग्राहकहरूलाई हामीले विश्वास दिलाउन यो सुन चाँदीमा धेरै गाह्रो कुरा हुँदो रहेछ। कतै मलाई चाहिँ ठग्यो कि होइन, धेरै पैसा लियो कि, शुद्ध सुन छ कि छैन, केही मिसाएर दियो कि भन्ने कुराहरू धेरै छ। हिजोका दिनमा त अब सायद मलाई लाग्छ परापूर्वमा चाहिँ यस्तै व्यवहार गरेर अहिले पनि त्यही टिका लगाएको हो कि भन्ने चाहिँ सोचाइ आउँछ। तर चाहिँ त्यो अवस्था अहिलेको होइन। हामी किन भन्दाखेरि कानुन छ, कानुनको परिधिभित्र चाहिँ बसेर काम गर्नुपर्ने हुन्छ। हामी बारम्बार चाहिँ सरकारसँग चाहिँ हामीले चाहिँ तपाईँहरूले हाम्रो कानुन बनाइदिनुहोस्, हामीलाई चाहिँ तपाईँको कानुनमा रहेर काम गर्नुपर्छ भन्ने कुराहरू बारम्बार भनिरहेका छौँ। तथापि नेपाल सरकारले अहिलेसम्म चाहिँ हामीले भनिरहँदा अहिले करिब करिब 8-9 वर्ष भइसक्यो, 13-14 वर्ष भइसक्यो, हामीले त निर्देशिका तयार गरिदिनुहोस्। अहिले त हामीलाई प्रशासनले पनि हेर्ने दृष्टिकोण फरक छ कि अलिकता भए पनि चाहिँ अब सानो कुनै कमी कमजोरी देख्यो भनेपछि हामीलाई त्यो चाहिँ अब धेरै प्रश्नहरू सोध्ने, धेरै अल्झाउने, धेरै दुःख दिने जस्तो चाहिँ देखिएको हुन्छ। त्यसकारणले कमसेकम हामीले बनाएको मापदण्डलाई कि तपाईँहरूले स्वीकार दिनुहोस्, कि चाहिँ तपाईँहरूले दिएको मापदण्ड बनाइदिनुहोस्, त्यो तपाईँले दिएको मापदण्ड अनुसार हामीले काम गर्छौँ भन्दा पनि अहिले चाहिँ त्यो अवस्था अझै पनि पुरा हुन सकेको छैन।
एकदमै।
अहिले पनि हाम्रो लडाइँ त्यसैमा छ। भर्खर पनि हामीले चाहिँ राष्ट्र ब्याङ्कसँग यही बारेमा चाहिँ यही चाहिँ तपाईँहरूले चाहिँ हामीलाई यो आचार संहिता अथवा तपाईँहरूका नीति नियम बनाइदिनुहोस् भनेर भर्खरै पनि हामीले चाहिँ दिइरहेको चाहिँ अब अवस्था छ, होइन, भनिरहेको अवस्था छ। तर पनि अब अहिले चाहिँ केन्द्रीय चाहिँ अब राष्ट्र ब्याङ्कले आफैबाट चाहिँ अब त्यो हामीलाई हाम्रो उपस्थिति नरहेर आफैले त्यो निर्देशिका बनाउँदैछ भन्ने मात्रै सुनाइमा चाहिँ आएको छ। अब हेरौँ बोलाउँछ या बोलाउँदैन त्यो हेर्न बाँकी छ।
यसको लागि तपाईँहरूले पहलहरू कतिको गरिराखेका छौँ भन्नुभयो। अझै पनि तपाईँहरूले राष्ट्रलाई झकझकाउनको लागि हाम्रो मागहरू अथवा तपाईँहरूले चाहना गरेका ती प्रेस विज्ञप्तिहरू पनि बुझाउनु भएको होला। कतिको त्यो बुझाइ अनुसारको जानकारी अथवा तपाईँले त्यो उहाँहरूले तपाईँलाई केही व्यक्तिगत रूपमा अथवा उहाँहरूले दिनुपर्ने यो जानकारी अनुसार तपाईँले केही थाहा दिनुभएको छ कि छैन?
अब यसको बारेमा धन्यवाद पनि धेरै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो हाम्रो मैले भनिहालेँ अब 8-9 वर्षमा त अहिले चाहिँ सायद यही मानेमा मात्रै सरकारसँग चाहिँ एक किसिमको लडाइँ जस्तै भएको छ। जति पनि चाहिँ हजुरको चाहिँ यो वाणिज्य मन्त्रीसँग चाहिँ बारम्बार यसबारेमा चाहिँ हामीले पहल गरिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो अहिले चाहिँ 3वटा महासङ्घ छ। एउटा हाम्रो यो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ, एउटा नेपाल सुनचाँदी महासङ्घ, एउटा हस्तकला महासङ्घ गरेर 3वटा महासङ्घ छ। हामीहरू 3वटा महासङ्घ सँगै मिलेर एकैचोटि चाहिँ बारम्बार सरकारसँग यो बारेमा चाहिँ हामीले विविध हाम्रो चाहिँ जहाँ जहाँ जुन ठाउँमा चाहिँ हामीले चाहिँ अब त्यो कुरा पुर्याउनु पर्ने त्यस मार्फतबाट चाहिँ हामीले कुरा पुर्याएकै छौँ, संयुक्त बैठक बसेर पनि भनेकै छौँ, यो बारेमा चाहिँ डेलिगेसन पनि गएकै छौँ।
सुनवाई कतिको भयो?
सुनवाई त अहिले हामी गर्दैनौँ भन्ने त छैन, तर गर्दैनौँ हामी गर्छौँ भन्नुहुन्छ उहाँहरूले, तर चाहिँ गर्ने कहिले हो त भन्ने कुरा भन्ने आश्वासन मात्रै छ। हामी तत्काल गरिदिन्छौँ, तपाईँहरूको चाहिँ यो चाहिँ निर्देशिका छ, तपाईँहरूलाई सहज हुने किसिमले चाहिँ हामीले तयार गर्छौँ भन्नुहुन्छ। एक त राजनीति फेरबदलले पनि समस्या छ होइन, 6 महिना एउटा सरकार आयो, उसले चाहिँ म गर्छु भने फेरि 6 महिनापछि अर्को सरकार आउँछ, जसले गर्दाखेरि भन्ने ठाउँ नै रहँदैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ अब उहाँहरूले आश्वासन मात्रै दिनुभएको छ, तर चाहिँ काम पुरा भएको छैन।
अहिले यो पछिल्लो समय यो 4 वर्षको अन्तरालमा कोरोना भाइरस लकडाउन पनि दुईचोटि भयो होइन, यो यसले चाहिँ व्यवसाय विश्व नै धरापमा पर्यो, व्यवसायमा त झनै धरापमा पर्यो, व्यवसायहरूलाई चाहिँ कतिपय हात धोएर पनि छोड्ने अवस्था आयो होइन, कतिले बन्दै गर्नुपर्ने, यो व्यवसायमा फेरि फर्कन नसक्ने गरेर कोही विदेश पलायन भए, कोही के भए, एकदमै तितर बितर भयो त्यो समय।
हजुर हजुर, एकदम आयो आयो,
यसले गर्दा तपाईँहरूको व्यवसायमा कतिको धराप आयो, कतिको चुनौती भयो? अहिले पछिल्लो समय यो सुनमा एकदमै महँगाई एकदमै बढिरहेको छ, 2 लाखसम्म तोलामा छ होइन।
हजुर
यसले चाहिँ प्रत्यक्ष तपाईँहरूलाई कतिको असहजता भइरहेको छ? अहिले त सुनको जमाना पनि गइसक्यो, यो ग्यारेन्टीवाला लगाउने पनि प्रचलन आइरहेको छ।
आयो।
यी यस्तै कुराहरूले गर्दा सुनचाँदी व्यवसायमा चाहिँ नि कतिको धराप आइरहेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी समाधान गरेर अगाडि बढिराख्नु भएको छ त?
एकदम सान्दर्भिक प्रश्न आयो। यसमा चाहिँ यो कोरोना कालको कुरा उठाउनुभयो भने अब यो समयमा चाहिँ लगभग लगभग चाहिँ कोहलपुरमा आधा जति सुनचाँदी पसलहरू विस्थापित हुनु होइन।
एकदमै पक्कै पनि।
अब त्यो लगभग चाहिँ आफ्नो चाहिँ लगानी मात्रै नभएर कतिपय अब बैङ्कबाट पनि लोन लिएर चाहिँ गरे हुन्छ होइन। ती लोनहरू गरेको चाहिँ अब व्यवसायीहरूले चाहिँ बैङ्कले त यो ब्याजहरू चाहिँ छुट्ने चाहिँ कुनै पनि सम्भावना रहेन होइन। बैङ्कले त पेलेको पेलै गर्यो, जसले गर्दाखेरि यता व्यवसाय छैन, बन्द गरेर घरमा बस्नुपर्ने, उता चाहिँ बैङ्कहरूलाई चाहिँ ब्याज तिरेको तिरी यता पसल खोल्न नपाएपछि त अब कहाँबाट त्यो परिपूर्ति गर्ने भन्ने कुराहरू हुन्छ।
पक्कै पनि। एकदमै
जसले गर्दाखेरि करिब करिब आधाभन्दा बढी नै व्यवसायहरू चाहिँ अब धरापमा परे। अब कतिले सकि नसकी अहिले पनि धान्नु भएको छ, अब कति त अब पलायन भएरै चाहिँ छोडेर जानुभयो होइन।
पऱ्यो,
त्यो रह्यो भनेपछि चाहिँ अब यतातिर यो महँगाइको कुरा चाहिँ गर्नुभयो बहिनीले अहिले चाहिँ साह्रै सान्दर्भिक कुरो हो यो। अहिले करिब करिब चाहिँ 2 लाख पुगिसक्यो मान्नुपर्छ, हाराहारीमा गइसक्यो होइन।
हाराहारीमा पुगिसक्यो।
अब यो अवस्थामा चाहिँ एकदमै एक त सुन धेरै महँगो भयो भन्ने चाहिँ जनमानसमा परिसकेको हो, नकारात्मक एकदमै।
नकारात्मकै असर पर्यो नि यसले गर्दा।
त्यसले गर्दाखेरि बरु चाहिँ 100-200को चाहिँ ग्यारेन्टी सुन लगाउँदा नै अब राम्रो भन्ने जस्ता कता धेरै कुराहरू आउँछन् होइन। अब त्यसले गर्दाखेरि अब यो त जुन अहिले उच्च बिन्दुमा चाहिँ सुनको मूल्य पुगिसकेपछि धेरै अप्ठ्यारो चाहिँ भएको छ होइन।
एकदमै।
अब जसले गर्दाखेरि यो धेरै कारणहरू होलान् होइन। अब यो सुन किन यति महँगो भयो भनेर चाहिँ मान्छेहरूले भन्ने सोधिरहनु भएको छ। अब विविध कारणहरू छन् यसका होइन। त्यसले गर्दाखेरि अब अहिले यो अवस्थाले व्यवसाय सञ्चालन गर्न धेरै अप्ठ्यारो भएको छ।
तपाईँले त्यो समस्याहरूलाई समाधान गर्दा अब पछिल्लो समय प्रतिस्पर्धा पनि एकदमै धेरै छ नि, एकले एकको ठाउँमा अर्को, अर्को ठाउँमा अर्को, अर्को ठाउँमा अर्को ठाउँमा, त्यसरी प्रतिस्पर्धा दिनदिनै बजारमा बढिरहेको छ। यो प्रतिस्पर्धाहरूलाई कसरी समाधान गरिराख्नु भएको छ तपाईँहरूले? यसको हल चाहिँ कसरी निकाल्नुहुन्छ?
अब यो कस्तो छ भन्दाखेरि अब एउटा त यो बाँके जिल्लामा चाहिँ सबैभन्दा चाहिँ पुरानो चाहिँ नेपालको नजिकै भएको कारणले गर्दा होइन, अधिकांश चाहिँ अलिकता ठुलो भोल्युममा चाहिँ अब सुन चाँदीका गहना लिने मान्छेहरू सिधै नेपालगञ्ज दौडिन्छ।
एकदमै पक्कै पनि।
दोस्रो कुरो चाहिँ अब यहाँको जनसङ्ख्याको आधारले, क्षेत्रको आधारले चाहिँ हेर्ने भनेपछि सुन चाँदीका पसलहरू धेरै छन् होइन।
एकदमै।
धेरै भएको कारणले गर्दाखेरि अब खुलेर एकदम राम्रोसँग चाहिँ व्यवसाय गर्छु भन्ने चाहिँ एउटा त्यो वातावरण छैन होइन।
मैले भनिहालेँ अब अलिकति धेरै ठुलो गहना लिने मान्छेहरू नेपालगञ्ज जानु, अनि त्यसपछि यहीँ पनि चाहिँ यति धेरै चाहिँ व्यवसायहरू हुनु र प्रतिस्पर्धा पनि छ, नहुने कुरा होइन, होइन।
एकदम छ।
प्रतिस्पर्धामा मेरो अब अहिले त अब टिकटकका जमानाहरू आए, अब एकदमै सस्तोभन्दा सस्तोमा म यो दिन्छु, गिफ्ट यो दिन्छु भनेर अब देखाएर चाहिँ टिकटकमा चाहिँ अब त्यसरी पनि व्यवसाय गरिरहेको छन् होइन। अहिले हामीले चाहिँ यो बाँके र बर्दिया जिल्लामा भर्खरै अस्तिको चाहिँ हाम्रो यो मिटिङ भएको थियो। अहिले चाहिँ 6वटा सङ्घहरू छ बाँके र बर्दिया गरेर। यसमा चाहिँ हामीले चाहिँ संयुक्त मिटिङ राखेर केही चाहिँ आचार संहिताहरू पनि बनाएका छौँ होइन। सबै व्यवसायीहरू हो, कसैलाई चाहिँ यसरी गलत किसिमले चाहिँ टिकटकमा चाहिँ अब आफ्ना प्रचारहरू चाहिँ नगर्नुहोस् होइन, गलत किसिमले चाहिँ गर्नै हुँदैन, आफ्नो चाहिँ व्यक्तिगत अब नगर्नुहोस् भन्ने कुरा हुँदैन होइन। तर पनि के भने ग्राहकहरूलाई चाहिँ झुक्क्याएर यस्तो किसिमको चाहिँ प्रचार प्रसार नगर्नुहोस् भनेर पनि भनेका छौँ। तथापि अब ठिकै छ, अब लगानीमा भर पर्ने कुराहरू पनि हुन्छ होइन। जससँग चाहिँ धेरै लगानी छ उसले चाहिँ उसको चाहिँ अब राम्रै किसिमले चलिरहेछ, सानो लगानी हुनेले पनि अब जेनतेन चलाइरहेको अवस्था छ।
यहाँनिर मैले के जोडेँ भने अहिले चाहिँ नि के छ भने अब एक दिन कोहलपुर क्षेत्र बन्द भयो, सुनचाँदी पसल सबै बन्द भयो। यहाँका ग्राहकहरू नेपालगञ्जमा चाहिँ नि भारतबाट आएका जुन सुनारहरू हुन्छन् नि उहाँहरूसम्म पुग्नुहुन्छ होइन?
एकदम अवश्य।
एकदमै होइन। यसलाई चाहिँ तपाईँहरूले रोक्नको लागि तपाईँहरूले प्रचार प्रसारलाई कतिको जोड दिनुभएको छ होइन? यहाँका ग्राहक यहीँ कोहलपुरमै सीमित राख्नको लागि, यहीँ राख्नको लागि अथवा अन्य क्षेत्रबाट यहीँ कोहलपुरमै आउनु नि त ती सुन खरिद गर्ने ग्राहकहरू, यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ अथवा कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यहाँको ग्राहकलाई यहीँ स्थापित गर्नको लागि तपाईँहरूको पहल कदमी कतिको रहेको छ?
अब विशेष गरेर अब कुनै पनि ग्राहकलाई चाहिँ एउटा व्यवसायीले प्रतिबन्ध लगाउन गाह्रो हुन्छ होइन, उसको स्वेच्छाको कुरो हो।
एकदमै पक्कै पनि स्वेच्छाको कुरा उनीहरूको
के मात्रै हो भन्दाखेरि नेपालगञ्ज र कोहलपुरको बिचमा चाहिँ मूल्य अर्थात् सुनको गुणस्तरमा चाहिँ फरक रहन भएन होइन।
एकदमै
हामीले बारम्बार यी कुराहरू भनिरहेका छौँ। तपाईँले नेपालगञ्ज जानुभयो भने बरु तपाईँलाई दुई पैसा महँगो पर्ला, कमसेकम गाडी भाडा यता रिक्सा भाडा यताउता गर्दा होइन, खानपिन गर्दाखेरि तपाईँलाई महँगो पर्ने हो होइन। तर चाहिँ अब तपाईँले कोहलपुर लिँदाखेरि एउटै हो रेट, एउटै छ चाहिँ अब जति पनि अब ज्याला जर्ती अथवा चाहिँ गुणस्तर भनेर भन्दै गर्दाखेरि अब मान्छेहरूको सोच के हो भन्दाखेरि अब होइन अब त्यो ठुलो ठाउँ ठुलै छ भन्ने जस्ता सोचहरू पनि राख्छ। तर हामीले चाहिँ धेरै मानेमा चाहिँ जस्तै रोक्ने कुरामा चाहिँ अब होइन तपाईँहरू यही ठाउँको हो भने यसलाई चाहिँ अलिकता व्यावसायिक हिसाबले पनि तपाईँले चाहिँ अलिकता माथि लैजानुपर्छ, उकाट्नुपर्छ भन्ने कुराहरू पनि राखिरहेछौँ।
उकास्नु पर्यो।
र अहिले चाहिँ धेरै मात्रामा हिजोको दिन जस्तो अहिले छैन होइन।
छैन।
यी चाहिँ आउनुहुन्छ, व्यवसाय गर्दै गर्नुभएको छ, धेरै राम्रो छ।
अहिले चाहिँ यो व्यवसाय पेसा नै धरापमा पर्ने स्थिति छ। जुन व्यक्तिगत सुनारले गर्नुपर्ने कामहरू चाहिँ अन्य जातिका व्यक्तिहरूले पनि गरिदिँदा चाहिँ नि यसले चाहिँ प्रत्यक्ष कतिको असर परिरहेको छ? जस्तो अब इन्डियाका मानिसहरू पनि आएर जुन त्यो पेसाहरूलाई त उनीहरूले प्रयोग गरिसकेपछि त जान्छन् नि त, यसले चाहिँ कतिको असर परिरहेको छ?
जान्छ एकदम वैदेशिक होइन। यो त अब के छ भन्दाखेरि विशेष गरेर राज्यले चाहिँ यो कुराहरू बुझ्नुपर्छ, संरक्षण गर्न नसक्नु।
संरक्षण गर्न नसकेको
राज्यले चाहिँ कस्तो चाहिँ अब भारतीय मूलका व्यवसायीहरू आएर यहाँ चाहिँ व्यापार गर्न दिनु भनेको अब चाहिँ अब धेरै अप्ठ्यारो छ होइन।
एकदमै दण्डनीय, दुःख लाग्दो कुरा एकदम
अब उनीहरूसँग चाहिँ अब ठुलो भोल्युमको रकमहरू हुन्छ, अब धेरै किसिमले चाहिँ अब राम्रो किसिमले व्यापार गरेर अब भनौँ न नेपालमा चाहिँ आउने जति पनि चाहिँ पैसा छ त्यो चाहिँ भारततिर गइरहेको अवस्था देखिएको छ होइन।
गइरहेको छ एकदमै पक्कै पनि।
त्यसले गर्दा अब यो हामीले भन्दा पनि के छ भन्दाखेरि नीति सरकारले बनाउनु पर्छ होइन। अब भारतबाट चाहिँ अहिले कालीगरकै रूपमा हेर्ने हो भने पनि बङ्गालीहरूको प्रशस्तै कालीगरहरू चाहिँ अब बङ्गालीहरू अब यहाँको भन्दा उनीहरूले चाहिँ काम गर्नमा अलिक दक्ष छन् भन्ने कुराहरू बुझेर पनि अब राख्नुपर्ने बाध्यता छ होइन। नेपालका चाहिँ अब कालीगरहरू अब बुट्टाका सानतिना कामहरू गर्ने चाहिँ मात्रै छ भनेपछि अब फ्यान्सी ठुला ठुला गहनाहरू भारतीय मूलका चाहिँ अब कालीगरहरू आएर बनाएका छन्। अब हामी पनि अब त्यसैमा निर्भर हुनुपर्ने छ।
यो परनिर्भर हुँदाखेरि चाहिँ नि कतिको अस्वस्थ भयो, किन परनिर्भर हुन परेको होला?
यो परनिर्भर हुनुको चाहिँ के हो भन्दाखेरि अब चाहिँ जति पनि चाहिँ ग्राहकहरू छ, ग्राहकहरूले त सकभर चाहिँ एकदमै फेन्सी राम्रो डिजाइनको गहनाहरू खोज्छ, स्वाभाविक हो। पैसा चाहिँ खर्च गरेर पैसा हालेर किन्ने हो, देख्दा पनि राम्रो डिजाइन चाहियो होइन। त्यसले गर्दाखेरि नेपाली मूलका जुन कालीगरहरू हुन्, हामीहरूले चाहिँ उनीहरूलाई दक्ष चाहिँ बनाउन नसकेको अवस्था होइन। यो त के हो भन्दाखेरि अलिकति सरकारले पनि होइन, यो चाहिँ नेपालमै रहने जति पनि कालीगरहरू छन् उनीहरूलाई हामीले चाहिँ बाहिरबाट आउने चाहिँ जति पनि विदेशी मूलका चाहिँ कालीगरहरू छन् सो सरह बनाउनु पर्छ। हामीले पनि केही चाहिँ यहाँको कालीगरहरूलाई माथि उकाट्नुपर्छ भन्ने चाहिँ सोच राखेर तालिम दिने, तालिमका अवसरहरू चाहिँ दिने, जस्तै सिटिभिटीमा अहिले भर्खरै पनि हामीले चाहिँ यो कुराहरू उठाएका छौँ सरकारसँग। यो चाहिँ हाम्रो यो कालीगर उत्पादनलाई चाहिँ तपाईँहरूले चाहिँ कोर्समा पनि राख्नुहोस्, यो सिटिभिटीको अन्तर्गतको कोर्समा राखेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग पनि हो। सायद अहिले लाग्छ जनक शिक्षा सामग्री केन्द्रमा चाहिँ पाठ्यपुस्तकमा राख्ने भनेर हामीले चाहिँ केही चाहिँ एजेन्डाहरू पनि बनाएर दिइसकेका छौँ होइन। अब त्यो अलिकति भोलिका दिनमा चाहिँ केही हुन्छ कि भन्ने आशा मात्रै हो होइन। त्यसले गर्दाखेरि अब पीडा त पीडा हुन्छ नि। अब नेपालमै चाहिँ आएर चाहिँ यसरी काम गरेर टन्न पैसा कमाएर होइन आफ्नो भारतमा लैजानु, आफ्नो देशमा लैजानु उनीहरूले भनेको त हाम्रो लागि त धेरै पीडा हो। अवश्य मन रुन्छ, त्यो स्वाभाविक हो। तर पनि अब यसको व्यवस्था चाहिँ गर्दा नगरिदिनु नै दुःख हो।
एकदम। अहिले चाहिँ पछिल्लो समय यो व्यवसाय नै धरापमा गइरहँदाखेरि यो पेसा पछिल्लो युवा पिँढीहरूले पनि गर्न रुचाउँदैन होइन, जुन तपाईँहरूले सराहनीय कामहरू पनि गरिराख्नु भएको छ। आफूले आफ्नो पुर्खौँदेखि गरेर आएको पेसालाई चाहिँ नि लाज मान्ने अथवा धेरै पढेर अब भाषा सिक्ने विदेशतिर जाने जुन पलायन भइरहेको अवस्थामा चाहिँ नि यो मध्य तथा सुदूरपश्चिम सुनचाँदी गहना व्यवसायिक सङ्घले चाहिँ नि कारीगर उत्पादन गर्ने एउटा तालिम पनि सञ्चालन गरिरहेको छ। पश्चिम नेपालमै पहिलोचोटि भन्नुपर्छ। यहाँहरूलाई पुनः पनि हृदयदेखि नै यो कार्यक्रम मार्फत हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। तपाईँको यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ यो सञ्चालन गर्नुपर्छ भन्ने भन्दाखेरि चाहिँ नि यो योजना चाहिँ कसरी बनाउनु भयो, यो योजनाको विषयमा हामीलाई जानकारी गराइदिनु सर्वप्रथम।
यो साह्रै खुसीको कुरो ल्याउनु भयो भने धेरै सान्दर्भिक प्रश्न हो। यो चाहिँ अब के छ भन्दाखेरि सुरुमा त अब यो पेसाबाट चाहिँ अलग हुन चाहिँ मान्छेले किन खोजेको भन्ने कुराहरू होइन।
एकदमै पक्कै पनि
अब यो चाहिँ सुरुमा त एउटा जातिगत पेसाको रूपमा चाहिँ चिन्ने बनायो, परिचित भयो होइन।
परिचित छ।
अब यो गहना कसले बनायो भन्दाखेरि सिधै सुनारले भनिन्छ।
सुनारले।
सुनार कहाँ पर्छ त भन्दा दलित जातिमा पर्छ। दलितलाई हेर्ने अनि त्यसपछि जो व्यवहार गर्ने चाहिँ छ नि यो अहिले चाहिँ नेपालमा त्यो समाजमा, त्यसले गर्दाखेरि पनि हिंसाबोध भयो के है।
समाजमा एकदमै
मान्छेले त मैले यो काम गरेँ भने भोलि मलाई त अब यो तल्लो जातिको मान्छे हो होइन भन्ने जस्ता कुराले यो कामै गर्दिनँ भनेर चाहिँ एउटा हिंसा जुन मान्छेमा चाहिँ आयो नि, त्यसले गर्दाखेरि पनि जस्तै मेरै कुरा गर्दा हिजो त अब मेरो बुवा एकदमै स्पेसलिस्ट र यो सुनचाँदीको कालीगढ हो होइन, बुवाले चाहिँ एकदमै राम्रा गहनाहरू बनाउनुहुन्थ्यो।
दर्जा दिने। एकदमै
तर चाहिँ उहाँहरूलाई जुन चाहिँ यो समाजले चाहिँ दिएको उपमा छ नि, त्यसमा चाहिँ के भन्दाखेरि अब त्यो सुन्दा चाहिँ अब दलित भनेर चाहिँ अब यो पेसैले गर्दाखेरि पनि त्यो चाहिँ अब व्यवहार जुन समाजले गर्यो, कता कता बुवाहरूलाई गरेको व्यवहार चाहिँ हामीले चाहिँ त्यो हामीलाई पच्न सकेन कि है, सकेन र होइन यो पेसै गरेर किन बस्ने हो त, यो किसिमको व्यवहार हामीले चाहिँ बेहोर्नुपर्छ भने सर्वोच्च हजुर विदेशतिर जाउँ अथवा अन्य चाहिँ अब पेसामा लागौँ भन्ने चाहिँ जुन सोच भयो नि, त्यसले गर्दाखेरि यो बिस्तारै बिस्तारै आफ्नो परम्परागतको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ एउटा पेसा हो, त्यो बिस्तारै चाहिँ छोड्नुको कारण त्यो पनि हो कि।
उपनाम भोग्न पर्ने हो कि जति सक्दो विदेशतिरै जाऊ, धरापमा परेको मूल्य मान्यता पेसा।
अब अहिले अर्को कुरो के छ भन्दाखेरि आर्थिक स्थिति करिब करिब चाहिँ अब हेर्ने भनेपछि अब दलितहरूको अवस्था भनेको चाहिँ आर्थिक स्थिति लगभग नाजुकै रहन्छ कि, जसले गर्दाखेरि अब यो पेसा गर्दा त उसलाई चाहिँ पुँजीको आवश्यकता पर्छ नि।
एकदमै। एकदमै पक्कै पनि।
अब त्यो सानो पुँजीले पनि हुँदैन होइन। अब पुँजी चाहिँ अब धेरै हुनु पर्यो, यो पेसा गर्नलाई चाहिँ अलिकति पुँजी भएको मान्छेले नै गर्नुपर्छ भन्ने चाहिँ मान्यता पनि रहेको हुनाले अब त्योभन्दा अब ठिक छ मसँग केही छैन, त्योभन्दा जीविका उपार्जन गर्नका निम्ति अब जस्तै भारत काला पहाड सिमला जस्ता चाहिँ कुराहरू ल्याउँछ नि, त्यस्तै अब खाडी मुलुकहरूमा गएर चाहिँ जीविका उपार्जन गर्नु भन्दा अर्को कुनै उपाय नरहेको हो। र चाहिँ अर्को के कुरा राख्नु हो भने बहिनीले धेरै खुसी लाग्यो। यो हाम्रो प्रयास पनि पहिलेदेखि नै हो होइन। हामीले कोहलपुर नगरपालिकासँग चाहिँ यो कुराहरू पहिलेदेखि धेरै पटक चाहिँ आग्रहपछि मेयर साहब पछि पोजिटिभ पनि हुनुभयो, पहिला पनि हुन्छ हुन्छ भन्नुभयो,
आग्रहपछि। योभन्दा त अगाडि त अब ब्युटिसियन सम्बन्धी तालिम, कम्प्युटर बनाउने तालिम, अन्य किसिम विभिन्न किसिमका युवाहरूलाई दक्ष बनाउने तालिम, त्यस्ता त्यस्ता तालिमहरू मात्रै सञ्चालन हुन्थ्यो भने अहिले चाहिँ नगरपालिकाले युनिक काम नै गर्यो होइन यसमा चाहिँ।
धेरै थिए। अब एकदमै ठुलो कुरो, म त्यो मेयर साहबलाई म यसै कार्यक्रमबाट पनि धन्यवाद दिन चाहन्छु होइन। यो सायद मेयर साहबले पनि बुझ्नुभएको छ जस्तो लाग्छ मलाई। यो त ठुलो चाहिँ एउटा तालिम सबैलाई आवश्यक गइरहेको छ।
यो त पेसा नै पछिल्लो समय धरापमा गइरहेको छ, पछाडि छोडिँदै आएका छन् नयाँ पुस्ताहरूले होइन त?
हो हो, त्यसले गर्दाखेरि अब हाम्रो मेयर चाहिँ पूर्णप्रसाद आचार्यज्यूले चाहिँ यसबारेमा हुन्छ दाइ, मैले चाहिँ तपाईँहरूको यो चाहिँ बुझेँ मैले, अब अवश्य पनि मैले यो काम गर्छु भनेर चाहिँ दिनुभयो, जस खुसी लाग्छ। र यो किन चाहिँ गर्न खोजेको भन्दा हाम्रो चाहिँ यो यही वरिपरि बस्ने चाहिँ परिवेशमा बस्ने यो क्षेत्रमा बस्ने चाहिँ पहिला चाहिँ अब बाबुबाजेले गरेको पेसालाई अँगाल्न छोडेर बिस्तारै बिस्तारै चाहिँ अब विदेशतिर पलायन हुँदै गर्दा खाडी मुलुकमा जाने, 50-55 डिग्रीको घाममा चाहिँ काम गर्ने, सीमित पारिश्रमिक पाउने, त्यसले गर्दाखेरि जीविका जेनतेन चाहिँ चलाउनु पर्ने अवस्था देखेर होइन, यो हिजोका दिनमा त चाहिँ बाबुबाजेले गरेको पेसा थियो, सहजै थियो भनेपछि अहिले त्यही पेसा छोडेर चाहिँ छोराहरू चाहिँ अब विदेश गएर चाहिँ सामान्य एउटा चाहिँ थोरै पारिश्रमिकमा चाहिँ काम गर्ने अवस्था देख्यौँ र त्यो देख्दा होइन हामीले चाहिँ त्यो परम्परागतको सिपलाई पनि हामीले पनि चाहिँ उजागर गरौँ न। अब यो भोलि गएर अहिले धेरै नभए पनि 10 जनालाई भए पनि तयार गरौँ होइन। अब यो आधारभूत तालिम हो, अब जति सक्छौँ हामीले चाहिँ कोसिस गर्छौँ एकदमै राम्रै चाहिँ अब सिकौँ भन्ने चाहिँ उद्देश्य साथ हामी एकदमै जेनतेन मरिमेटी लागेर चाहिँ काम गरेका छौँ होइन। त्यसले गर्दाखेरि आशा छ भोलिका दिनमा चाहिँ हामीले ती 10 जनालाई कुनै ठाउँमा चाहिँ स्थापित गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ।
यसमा चाहिँ नि यो सुनचाँदी बनाउने आधारभूत तालिममा चाहिँ नि एकजना महिलाको उपस्थित पनि छ, एकदमै यहाँ गर्विलो कुरा पनि हो होइन। यो पेसालाई महिलाहरूले पनि पछिल्लो समयमा हामीले गर्नुपर्छ भनेर त्यो सोचाइमा आउँछ।
हो
एकदमै सराहनीय काम। यो 10 जना युवाहरूको उपस्थिति कतिको रहेको छ, उत्साह कतिको रहेको छ पहिलाभन्दा? जस्तो अब सिक्दै नसिकेर कारिगर गर्न जानु र अर्काको पसलमा गएर काम दिनुहोस् सिकाउनुहोस् भनेर त्यो धक पनि हुन्छ नि, भन्न डराउने पनि हुन्छ नि होइन।
हो
त्यो धकलाई चाहिँ मारेको छ युवाहरूको। 10 जना युवाहरूलाई कोहलपुर नगरपालिका 15 नम्बर वडाबाटै समेट्नु भएको छ प्रत्येकलाई होइन।
हजुर हजुर हजुर।
उत्साह कतिको छ उहाँहरूको अहिले यो सञ्चालनको अहिले आजको दिनसम्म?
अब हो, यो आज चौथो दिन हो यो।
एकदमै
सुरुको दिनमा चाहिँ अलिकति के होला कसो होला भन्नु स्वाभाविक हो होइन। नयाँ फ्रेस फ्रेस चाहिँ केटाहरू छन् भर्खरकै होइन।
एकदमै पक्कै पनि।
जब चाहिँ पहिलो दिनमै अलि साँझसम्म बस्दा त्यो सिक्ने जुन परीक्षार्थीहरू हुन् यति खुसी भएका छन्, यति चाहिँ गर्व गरेका छन् कि एकदमै खुसी छन्।
एकदमै।
एकदमै सुरु समयदेखि अन्तिमसम्म चाहिँ एकदमै खुसी साथ काम गरिरहेछ। मलाई पनि त्यो देख्दा आफूलाई पनि खुसी लाग्छ, गर्व लाग्छ, एकदमै राम्रो छ।
अहिले यो तालिम एक महिनाको आधारभूत तालिम सञ्चालन गरिरहँदाखेरि चाहिँ अब चाहिँ नि यो तालिम पश्चात चाहिँ उनीहरूलाई थप स्तर वृद्धि गर्नको लागि अन्य कुनै कार्यक्रमहरू ल्याउने योजनाहरू छ कि उनीहरूलाई चाहिँ यहाँ स्थापित गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो अपेक्षा राख्नु भएको छ? उनीहरूलाई अब तालिम सिकाइसकेपछि त अब उनीहरू फेरि अब यत्तिकै बस्ने कुरा पनि हुँदैन, त्यो व्यवहारमा लागू पनि गराउनु पर्यो।
हुँदैन।
जस्तो अब तपाईँहरूले नगरपालिकाले 4 लाखको सुनचाँदी व्यवसाय सम्बन्धी सिप सिक्ने भनेर जो तालिम दियो, तालिमलाई तालिमको आधारमा मात्रै सीमित राख्न भएन होइन, अथवा तपाईँहरूले दिइरहेको त्यो तालिमलाई निरन्तरता दिने अथवा उनीहरूलाई चाहिँ व्यवसायीकरणमा केन्द्रित बनाउने, जोड्ने, त्यसमा चाहिँ तपाईँहरूको पहल कदमी कतिको रहनेछ?
अब यसमा चाहिँ के छ भन्दाखेरि कतिपय तालिमहरू देखाउनलाई मात्रै गरेको जस्तो लाग्छ कि मलाई है।
एकदमै। अहिले त यो बजेट पनि सकाउने भन्नेतिर लागिरहेको हुन्छ नि त।
हो, एकदमै। कतिपय यहाँ चल्ने चाहिँ अब जस्तै तालिमहरू देख्छु मैले होइन, यसमा चाहिँ के छ भन्दाखेरि देखाउनलाई चाहिँ तालिम गर्ने, उपलब्धि जिरो जस्तो चाहिँ हुन्छ होइन।
जिरो, शून्य। तपाईँहरूको उपलब्धि के हुन्छ अब यहाँ?
अब मैले के छ भनेपछि अब अघि बहिनीले पनि सोधिसक्नुभयो, एकजना चाहिँ लेडिज पनि देखेँ, महिला देखेँ भन्नुभयो होइन।
महिला हुनुहुन्छ।
आगामी दिनमा चाहिँ मैले के गर्ने चाहिँ अझै सोच छ भनेपछि यो पश्चिम क्षेत्रमा चाहिँ अब महिला त के पुरुषै पाउन गाह्रो छ होइन।
एकदमै पक्कै पनि
अब पूर्वतिर त महिलाहरू पनि अग्रसर भएर काम गरिरहेको यही पेसामा देखिया छ।
हो, एकदम देखिएकै छ।
अब कोहलपुरमा पनि अब के छ भन्दाखेरि मैले आगामी दिनका चाहिँ यस्ता कार्यक्रमहरू स्पेसल महिलाहरूको लागि मात्रै चाहिँ सञ्चालन गर्नुपर्छ कि भन्ने सोच बनाएको छु होइन। अब करिब करिब 15-20 देखि 25 जनासम्मको एउटा चाहिँ महिलाहरूको समूह बनाएर यो तालिम सञ्चालन गर्नुपर्छ कि सम्बन्धित निकायहरूले चाहिँ सपोर्ट गर्नु पर्यो, यो अवश्य पनि गर्छु भन्ने मेरो चाहिँ सोच छ होइन। र अब अहिले चलिरहेको तालिममा चाहिँ के छ भन्दाखेरि अहिले खालि चाहिँ यो तालिममा मात्रै सीमित रहँदैन होइन। हामीले चाहिँ यो स्टेप बाई स्टेप यसको चाहिँ तालिमहरू छ, यो आधारभूत तालिम हो होइन। अब पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप गरेर चाहिँ अब त्यो स्टेप बाई स्टेपको चाहिँ तालिमहरू छन्। अब यो तालिम सिद्धिसक्यो भनेपछि हामीले चाहिँ फर्स्ट स्टेपको चाहिँ दिन्छौँ। जस्तै बुट्टाको कामहरू हुन्छ होइन, तिलौरी, मारवाडी, अनि त्यसपछि अब यस्तै धेरै किसिमका चाहिँ बुट्टाका कामहरू छन्, त्यो पनि सिकाउनु पर्ने हुन्छ। अनि दोस्रोमा चाहिँ अब जस्तै दोस्रो स्टेपहरूमा चाहिँ ठुला ठुला रानीहार होइन, अब चाहिँ अब फेन्सी आइटमहरू पनि छन्।
एकदमै पक्कै पनि।
अब भनेपछि त्यो के छ भन्दाखेरि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हामीले चाहिँ सकभर चाहिँ अब के छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब सङ्घमा पनि अब यो आर्थिक स्थिति एकदमै कमजोर भएको अवस्था छ र चाहिँ भोलिका दिनमा चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ हामीले केही मात्रामा चाहिँ यस्ता हामीले दिएका प्रस्तावना पत्रलाई चाहिँ स्वीकार गरेर केही रकमहरू उपलब्ध गरायो भनेपछि अवश्य पनि गर्न तयार छ।
यसको दीर्घकालीन उद्देश्य चाहिँ तपाईँको के छ? यो उद्देश्य जानकारी गराइदिनुहोस्।
यो दीर्घकालीन भनेको त भोलि चाहिँ जसरी चाहिँ अहिले चाहिँ हाम्रो यो परम्परागत रूपमा चाहिँ चलिआएको पेसा हो होइन, त्यो पेसालाई कसरी चाहिँ फेरि पनि त्यही अवस्थामा पुर्याउने, पहिलेकै अवस्थामा जुन चाहिँ बाबुबाजेले गरेको पेसा, गर्दै आएको पेसा अहिले चाहिँ बिस्तारै बिस्तारै लोप
निरन्तरता गर्दै आएको पेसा हो। यो पेसा चाहिँ अरूमा चाहिँ हस्तान्तरण नहोस्।
नहोस् होइन। त्यसले गर्दाखेरि पुनः चाहिँ त्यो उसमा चाहिँ आफ्नै पेसामा चाहिँ फर्किउन् भन्ने चाहिँ मेन उद्देश्य त्यही हो होइन। अहिले त के छ भन्दाखेरि अब सुनारले नै गर्ने काम हो नि त यो त गर्नको।
एकदमै पक्कै पनि
अहिले आएर चाहिँ अब ब्राह्मणहरूले पनि पेसा जस्तै होइन क्षेत्रीयहरू अब विविध जातहरूले पनि चाहिँ यस पेसालाई चाहिँ अगाडिसक्नु भएको छ होइन।
अँगालेका छन्।
भोलि कतै हामीले हाम्रै आफ्नै यो गरिरहेको पेसा चाहिँ कतै लोप हुने त होइन भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ जीवन्त राख्नको निम्ति यो पेसा यो जुन तालिमको उद्देश्य।
होइन। आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ शोभना देवकोटा, जनता रैका अनि म कार्यक्रम प्रस्तोता शिवानी बि क रहेको छु। आज हामी व्यवसायसँग व्यवसायका कुरामा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ देवीलाल सुनार, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामी पछिल्लो समयमा अहिले यो सुनचाँदी व्यवसायमा आएको परिवर्तन के छ, यसमा भएका चुनौती, यी यस्तै विषयमा छलफल गरिरहेका छौँ र यो मध्य तथा सुदूरपश्चिम सुनचाँदी गहना व्यवसायी सङ्घले चाहिँ पश्चिम नेपालकै नमुना काम गरेको छ, जुन कारिगर उत्पादन गर्ने सुनचाँदी व्यवसाय सङ्घको आधारभूत तालिम पनि सञ्चालन गरिरहेको छ। यी यस्तै विषयमा हामी छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ देवीलाल सुनार। कार्यक्रम व्यवसायसँग व्यवसाय कुरामा पुनः पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको मध्यतिर हामी यति बेला पुगिरहेका छौँ। भविष्यमा सङ्घ र व्यवसायलाई कसरी विस्तार गर्ने योजना रहेको छ?
अब व्यवसायीहरूको लागि सङ्घ चाहिँ एउटा
बलियो आधार हो।
अभिभावकै मान्नुपर्छ होइन।
एकदमै
सबै व्यवसायीहरू मिलेर एउटा सङ्घ बनाएको हुन्छ।
एकदमै।
त्यो सङ्घबाट नै त्यसैको सङ्घकै जति पनि चाहिँ नीति नियमहरू कानुनहरू जे छ त्यसैभित्र रहेर चाहिँ व्यवसायीहरू सञ्चालन चल्ने हो होइन। भनेपछि अब यसलाई जतिको चाहिँ अब व्यवसायहरूमा चाहिँ जति समयसम्म चाहिँ टिक्छ त्यो त्यसको साथसाथै सङ्घ पनि टिक्छ, त्यो विकल्पै छैन। सङ्घ बाहिर रहन्छ र व्यवसाय बाहिर रहन्छ भन्ने कुरो छैन।
अहिले चाहिँ तपाईँहरूले एकदमै यो कुरा फेरि पनि दोहोऱ्याउन मन लाग्यो, एकदमै खुसी लाग्यो यो कार्यक्रमहरू तालिमहरू सञ्चालन गरिरहँदाखेरि। यहाँका युवा यहीँ स्थापित हुने भयो नि त होइन, विदेशतिर पलायन हुन कतिपय तपाईँहरूले यो तालिम ल्याउनुभन्दा नल्याउनुभन्दा अगाडि ती युवाहरू विदेश जाने प्लानमा पो थिए कि योजनाहरू केही बनाइरहेका थिए नि, त्यो योजनाहरू विफल भएर अहिले त यहीँ स्थापित गर्नमा मद्दत पुर्यायो नि त यो कार्यक्रमले होइन।
एकदम
यी युवाहरूलाई अब यहीँ स्थापित गर्नको लागि अब यो सुनचाँदी महासङ्घले चाहिँ नि कतिको पहल कदमी गर्नेछ, उनीहरूको भविष्यलाई चाहिँ लिएर तपाईँ कतिको सिरियस हुनुहुन्छ?
यो पनि धेरै राम्रो कुरो गर्नुभयो शिवानी बहिनीले। अब यो महासङ्घसँग अलिकति जोड दिनुभयो है हजुरले। यो कस्तो छ भन्दाखेरि यो अहिले चाहिँ यो लुम्बिनी यो चाहिँ एउटा सिटिभिटी अन्तर्गतको एउटा तालिम दिएको छ कि।
एकदमै पक्कै पनि।
यो कस्तो भन्दाखेरि यस कालीगरहरूले गर्दै आएको काममा तपाईँहरूको दक्ष राम्रो एउटा कालीगर चाहिँ दिनुहोस् तपाईँहरूले होइन, 3जनालाई चाहिँ दिनुहोस्, हामी चाहिँ उहाँहरूलाई सिकाएर पुनः चाहिँ तपाईँहरूकै तालिमलाई चाहिँ उहाँहरूले चाहिँ प्रशिक्षणको रूपमा चाहिँ बस्नुहुनेछ भनेर भन्दै गर्दा अब अहिले चाहिँ काठमाडौँमा चलिरहेको छ यो है। अब यो प्रदेश वाइज हुने भएको हुनाले अब लुम्बिनी प्रदेशमा लगत्तै हुँदैछ। कोहलपुरबाट चाहिँ हामीले 3जना प्रशिक्षकको रूपमा चाहिँ पठाउने हिसाबले 3जनालाई चाहिँ सिलेक्ट गरेर पठाइसकेका छौँ। अब कहिले बोलाउँछ होइन, प्रदेश अनुसार लुम्बिनी प्रदेशमा हुँदैछ। अब त्यसले गर्दाखेरि अब यसमा चाहिँ विशेष गरेर महासङ्घको चाहिँ सिफारिसमा महासङ्घले चाहिँ यसको सिफारिस गरेर पठाउँछ र चाहिँ अब महासङ्घ पनि यसको जिम्मेवारी रहन्छ भन्दै गर्दा अब महासङ्घ पूर्णतया चाहिँ तपाईँहरूले त्यहाँ गर्नुहोस्। कार्यक्रममा चाहिँ हामीले भोलि आउने दिनमा चाहिँ कुनै पनि चाहिँ क्षेत्रबाट चाहिँ जुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ हामी काम गर्न सहयोग गर्न तयार छौँ भनेर भनिरहेको अवस्था छ भने जिल्लामा हेर्ने भनेपछि अहिले यहीँकै चाहिँ जुन सिकिरहेको कालीगरहरू छन् सकभर चाहिँ पुँजी छ भनेपछि उहाँहरूले आफ्नै व्यवसाय गर्न चाहिँ सक्नुहुन्छ।
एकदमै
यदि चाहिँ सक्नु भएन भने तत्काललाई अझै त्यो धेरै छ काम गर्न सिक्नु होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले यो एक महिना पश्चात हामीले यहाँ चाहिँ अब सयौँ दोकानहरू छन् होइन, त्यो हजुर त्यो पनि छ।
एकदमै पक्कै पनि प्रतिस्पर्धा पनि छ।
हामीले चाहिँ ती दोकानमा चाहिँ एक एकजनालाई राखिदियौँ भने पनि उहाँको चाहिँ मजासँग चल्यो, निर्वाह चल्यो, सिप पनि सिक्ने र दुई पैसा चाहिँ पारिश्रमिक पनि पाउने हुने भएको हुनाले जस्तै एकजना त मैले राखौँला, एकजना अर्कोले राख्छ, एकजना अर्कोले राख्छ, त्यस्तै गर्दै गर्दा अब उहाँहरूलाई पनि यो सिकेर चाहिँ धेरै चाहिँ अब भोलिका दिनलाई चाहिँ एकदम टेवा पुग्छ भन्ने मैले आशावादी छु।
एकदम पक्कै पनि। एकदमै यहाँहरूलाई आगामी दिन पनि यस्तै युवाहरूलाई चाहिँ लक्षित गरेर यस्तै कार्यक्रमहरू ल्याएर उनीहरूलाई यहीँ स्थापित गर्नमा यहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने हामीले अपेक्षा पनि गरिरहेका छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायको कुरामा हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा तपाईँलाई के भन्ने मन लागेको कुरा अथवा तपाईँको जीवनबाट अनुभव, तपाईँको अनुभवबाट अरूले के सिक्ने?
धेरै राम्रो कुरो गर्नुभयो बहिनीले। अब यो अहिलेको अवस्था हेर्ने भनेपछि यो व्यवसायमा अलिकति जटिलता चाहिँ छ है।
एकदमै।
अहिले दिनानुदिन चाहिँ सुनको मूल्य आकाशीमा हैन।
एकदमै।
अब अघि थोरै कुराहरू चाहिँ भन्नुभयो, यो यसरी चाहिँ सुन 2 लाखसम्म पुग्न लाग्यो, अब कसरी चाहिँ व्यापार गर्नुहुन्छ भन्ने कुरा गर्दै गर्दा मलाई अलिकता चाहिँ के भन्न मन लाग्यो भने जस्तै सुरुमा हामीले चाहिँ व्यवसाय सुरु गर्ने समयमा चाहिँ तोलाको 6,000 7,000 तोला थियो।
हामीले थाहा पाउने बेलासम्म 67,000सम्म थियो।
त्यही कन्टेक्स्टमा अहिले चाहिँ आयो 2 लाखसम्म पुग्ने बेला भइसक्यो होइन। यो किन चाहिँ सुन यसरी बढिरहेको छ भनेर प्रश्न गरिदिनुहोस् न भन्न खोज्छु मैले हजुरलाई होइन। मानौँ जस्तै अघि भनेको कुरालाई मैले दोहोऱ्याएँ है, अघि भन्नु।
एकदमै, पक्कै पनि।
अब जस्तै तपाईँको चाहिँ यति 2 लाखसम्म चाहिँ यो जनजनमा चाहिँ उठ्ने प्रश्न हो कि हजुरले चाहिँ अब यही कुरालाई चाहिँ भन्नुपर्दा मैले यसको उत्तरमा अहिले चाहिँ कहाँसम्म पुग्ने हो कि यो रेट भन्ने कुराहरू आउँछ। अब बिस्तारै लगभग लगभग तपाईँको चाहिँ यो बढ्ने क्रम जारी छ, करिब करिब तोलामा 3 लाखसम्म पुग्ने हाराहारी अनुमान छ है।
एकदमै। अनुमान छ।
अब यो किन चाहिँ यसरी गइरहेछ त भन्ने कुराहरू हेर्दाखेरि एउटा त अब मैले चाहिँ धेरै कारणहरू छन् होइन सुन बढ्नको कारणहरू, तर चाहिँ के छ भन्दाखेरि मैले दुई चारवटा चाहिँ मात्र चाहिँ बुँदाहरू भन्न चाहन्छु सुन किन यसरी बढ्यो भन्ने कुराहरू। एउटा के छ भन्दाखेरि अब यो अमेरिकी केन्द्रीय बैङ्कको एउटा ब्याज दर छ। यो अमेरिकी जुन केन्द्रीय बैङ्क छ यसले चाहिँ ब्याज दर चाहिँ जति घटायो नि, ब्याज दर घटेको छ क्या अहिले, घट्ने बित्तिकै सुनको मूल्य एकदमै हाई भइहाल्छ।
हाई।
यो अहिले धेरै चाहिँ त्यहाँ चाहिँ केन्द्रीय बैङ्क, अमेरिकाको केन्द्रीय बैङ्कले ब्याज दर घटाएपछि त्यो ब्याज दर बढी भएको भए मान्छेहरूले चाहिँ आफ्नो चाहिँ जति पनि लगानी छ त्यहाँ चाहिँ लगाउँथे भने घटिदियो। अहिले सबै चाहिँ जति पनि चाहिँ त्यहाँको आर्थिक छ त्यो चाहिँ गोल्डमा लगाएको, त्यसले गर्दाखेरि त्यो ह्वात्तै बढ्यो। त्यस्तै गर्दा अब एउटा अर्को चाहिँ के भन्न चाहन्छु भने जस्तै अमेरिकी डलरको प्रभुत्व कमजोर गर्नलाई होइन यो चिनले चाहिँ जुन बढी महत्त्व दियो नि, अमेरिकाको चाहिँ जुन डलर छ त्यसलाई कमजोर पार्नलाई चाहिँ चिनले चाहिँ अब सुनमा चाहिँ बढी प्रभुत्व जमायो, एउटा कारण त्यो पनि हो है।
एकदमै।
अनि त्यस्तै अर्को विश्वको केन्द्रीय बैङ्कहरूले विगतमा चाहिँ धेरै उच्च दरले चाहिँ सुन खरिद गरिदिए कि पहिला चाहिँ विश्वकै जति पनि बैङ्कहरू छन् तिनीहरूले चाहिँ सोचेको भन्दा बढी दरमा चाहिँ सुन चाहिँ किनिदिएपछि यो चाहिँ अहिले बैङ्कमा त्यो उच्च दरमा किनेको छ, अहिले चाहिँ उसले त नाफा खाएर बेच्ने हो नि त। अब अहिले चाहिँ त्यो उनीहरूले त नाफामुखी भएर काम गर्ने बैङ्कहरूले, जसले गर्दाखेरि त्यो एउटा चाहिँ मुख्य चाहिँ त्यो पनि कारण भयो। त्यस्तै अब भूराजनीतिक द्वन्द्व छ विश्वमै, एउटा भूराजनीतिक द्वन्द्वले पनि चाहिँ असर पारेको सुन बढ्नको। त्यस्तै तपाईँको चाहिँ अब आर्थिक गतिविधिमा चाहिँ सुस्तता, यो यसका चाहिँ अब म त्यसलाई चाहिँ ब्रिफिङ गर्न चाहन्न होइन। यो आर्थिक गतिविधिको सुस्तताले गर्दाखेरि पनि विश्वमा यसरी चाहिँ सुनको चाहिँ मूल्य बढेको छ। भनेपछि हजुरको चाहिँ त्यस्तै यो जुन चाहिँ यो बैङ्कको सुनमा चाहिँ यति उच्च दरले चाहिँ सुन बढ्नुको मुख्य कारण भनेको तपाईँको चाहिँ यो रसिया र युक्रेनको चाहिँ जो द्वन्द्व छ नि त्यो पनि चाहिँ मुख्य त्यसको कारक तत्त्व चाहिँ मानिन्छ।
कारण हो।
र चाहिँ अब अन्तिममा मैले के भन्न चाहन्छु भने अब यो हामीले चाहेर चाहिँ बढाउने र हामीले चाहेर घटाउने होइन, यो विश्व बजारसँग चाहिँ रिलेटेड कुराहरू हो होइन। र चाहिँ अब बिस्तारै यो चाहिँ अब त्यो एउटा सामञ्जस्य बिन्दुमा चाहिँ आउन सक्छ भोलिका दिनमा चाहिँ होइन। सबै क्षेत्रबाट चाहिँ अब व्यावसायिक हिसाबले चाहिँ अब एउटा जस्तै चाइना, त्यस्तै अमेरिका, जस्तै भारतसँग चाहिँ अब धेरै मात्रामा चाहिँ सुनको स्टक छ कि तिनटै देशहरूले चाहिँ एउटा चाहिँ मध्यबिन्दुमा आएर चाहिँ केही कुराहरू मिलायो भने घट्न पनि सक्छ। र चाहिँ अब मैले चाहिँ अब के भन्छु भने अब जति बढे तापनि यो खजाना भनौँ होइन, एउटा त सुक्खमा गहना भयो होइन, अब भोलि गएर चाहिँ यो एउटा हाम्रो लागि चाहिँ जीवनको लागि खजाना पनि हो होइन। भोलि यसले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ काम पनि दिन्छ यसले। र चाहिँ यसलाई चाहिँ सकभर चाहिँ सुन महँगो भयो, सकिन्न लगाउन भन्नुभन्दा पनि यो एउटा चाहिँ सम्पत्तिको रूपमा चाहिँ ग्रहण गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँलाई आफ्नो व्यस्तताको समयलाई थाती राखेर त्यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि सामुदायिक रेडियो कोहलपुर एफएमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि, र यहाँसम्म ल्याएर म दुई शब्द चाहिँ दुईटा आफ्नो चाहिँ मनका कुराहरू चाहिँ पोख्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। साथै कोहलपुर एफएमलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को हप्ता हामी फरक प्रसङ्गमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने जो जतिले रेडियो सुन्नुभयो, जो जतिले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै प्राविधिक मित्र जुन मेरो आवाजले तपाईँको रेडियो सेटसम्म अनि तपाईँको फोन सेटसम्म पुर्याउन सहयोग गर्नुभयो, प्राविधिक मित्र शोभना देवकोटा र जनता रैकालाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म शिवानी बि क तपाईँको रेडियो सेटबाट ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।